श्रीपेजले दिनु सक्ने कुराहरू दिएको छैन जस्तो लाग्छ मलाई। कन्ट्र्याक्टहरू पनि विक छ जस्तो लाग्छ। बिफ बनाइदिएको चाहिँ श्रीपेजले सेटअप गरिदिएको हो।
He's doing his same shit and I'm doing something. तेरो पोडकास्टको जस्तो होइन नि फेरि हाम्रो नेपाल।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज के सम्बन्धी अपडेट पर्न सफल भएको छ भनेर तपाईँहरूले हाइलाइट हेरेर पत्ता लगाइसक्नु भएको छ होला। म अपडेट नै सुरु गर्न चाहन्छु। आजको अपडेट अपकमिङ सङहरूबाट सुरुवात गर्न चाहन्छु। 5 वर्ष अगाडि दोङ र नवाज अन्सारीलाई चाहिँ हामीले फेसब्याक ट्र्याकमा चाहिँ एकैसाथ देखेका थियौँ। अब फेरि एकपटक दोङ र नवाज अन्सारीलाई चाहिँ एउटै ट्र्याकमा देख्दैछौँ। म्युजिक भिडियो सहित यो सङ आउँदैछ, कहिलेसम्ममा आउँछ मैले छोटो पार्ट राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ।
यहाँ कति धेरै मान्छेहरू बोल्दाखेरि दामी लाग्ने, पछि पछि छुरा हान्ने। अनि चित्त बुझ्या मान्छेलाई म जे नि गर्न तयार, त्यसले फाइदा मात्र लिन खोज्ने। सबै ठिक जस्तो लाग्छ मैले राम्रो त्यही त, अरू त के भन्ने। म सानो मान्छे आफूभन्दा ठुलो नाइफ राख्छु, कहिले ब्यागी जिन्स कहिले ब्ल्याक सुट। मेरो कुरा सुनिएन भने माइक तान्छु, नाम हो नवाज अन्सारी, पेसाले ऱ्याप हान्छु, सानो तिनो कारोबार गुच्चालाई ढ्याक हान्छु। पहिले पहिले मेन्टल अहिले चाहिँ लाइट हान्छु, इमेज छ डेन्जर प्राय म स्माइल हान्छु, भिज्दिनँ म रेनकोट, जुत्ता नि टाइट लाग्छ, मेरो होइन तेरै हो। पहिला क्यास थिएन ओभी छाडी ट्रामाडोल, ठमेलमा बाइक लगिएन त्यो मामा टोल, नभन्नी कसम खाएको मम्मी आइस खुल्यो पोल, त्यो चिक्ने पैसा देख्न थालेपछि बोल्ने छोड्यो, ब्ल्याक माडी राते हातमा फोरे।
त्यसै गरी आजको लागि अर्को अपकमिङ सङ साइबिनको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ तिमीलाई। यो सङ चाहिँ टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
तिमी भन्देऊ न के छैन तिम्रो लायक, म तिम्रै पछि कोही छैन यहाँ तिमी बाहेक।
त्यसै गरी आजको लागि अर्को अपडेट कविजीको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ जाऊ तिमी कतै। म्युजिक भिडियोको साथमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
यो दुनियाँमा के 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 हो कति टालिएको ओठ हातमा बाँधिएको कडी, सबको कुरा किन बढी जब पुरा गर्न कठिन, निरन्तर बगी थाम्न नसकिने नदीको बहाव हो म।
अर्को अपडेट 555 सम्बन्धी। लामो समयपछि 555 चाहिँ लाइभ आइरहँदा टिकटकबाट चलेका ऱ्यापर, पोडकास्टबाट चलेका ऱ्यापर भन्दै चाहिँ कुनै कुनै ऱ्यापरलाई चाहिँ 555ले पोक गरेका छन् भने साकार र भिटेन सम्बन्धी पनि कुराकानी गरेका छन्। फुल लाइभ हेर्नु हो भने 555को तपाईँहरूले अर्कै रूप देख्नुहुनेछ। योभन्दा अगाडि अरू ऱ्यापरहरू जो चाहिँ हाइपमा हुनुहुन्थ्यो उहाँहरूको जस्तै बाटो लिएको त होइन 555ले, सबैको मनमा यस्तो प्रश्न भइरहेको छ। तपाईँले छोटो पार्ट हेर्न सक्नुहुनेछ, मैले धेरै पार्ट राख्न सकिनँ। फुल लाइभको लिङ्क तल रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तेरो पोडकास्टको जस्तो होइन नि फेरि हाम्रो नेपाल। पोडकास्ट जस्तो होइन नि फेरि नेपाल। पोडकास्टमा चल्दैमा नेपाल हुँदैन नि फेरि राजा, बुझ्यो नि है। अनि क्वेसन सोध्न मलाई, को ऱ्यापर मनपर्छ को ऱ्यापर मन पर्दैन सोध्न। पोडकास्ट जस्तो अरे गीत निकाल न, गीत निकाल, हामी जस्तो वाइड हुँदैछ आज भोलि होइन ग्याङ। नेपाली ऱ्यापर हो केटा हो, नेपाली टप 5 ऱ्यापर हो हामी। Any comments on Sakar? He gotta be back man. Sakar, I love this guy bro. हल्का पागल भयो त्यो बिचमा, तर he gotta come back man. I like this guy. What about Viten? Viten is good man. I like this guy bro. That's all right. But we are in different lane bro. We not same bro. He's doing his same shit and I'm doing something else bro. सबैको आफ्नो दुनियाँ छ केटाहरू, तोपेन्द्र ग्याङ हो क्या फेरि हामी चाहिँ।
त्यसै गरी आजको लागि अर्को अपडेट आरजिडी, यो नामसँग त तपाईँहरू चिर परिचित रहनु भएको छ। वडा नम्बर 6 साइफर श्रीपेजको टप 10मा रहँदा आरजिडीले चाहिँ आफ्नै कारण बताउँदै श्रीपेज छोडेका थिए। सबैको मनमा एउटै प्रश्न थियो, किन सो छोडे त आरजिडीले नेपपको श्रीपेज? योङ वेबसँग सम्बन्ध कस्तो छ, फेरि डिस आउन सक्छ कि सक्दैन योङ वेबलाई? योङ वेब र आरजिडी भएको डिस गेम चाहिँ के रियल या त फेक थियो, यो पनि प्रश्न रहेको छ भने आरजिडी र योङ वेबको फाइट परेको कुरा यता कता सुनिरहेको अवस्थामा यी सबै कुराहरूको एन्सर चाहिँ आरजिडीले एकैसाथ नेभर माइन्डको युट्युब च्यानलबाट क्युएनए सेसनको माध्यमबाट दिनुभएको छ। फुल भिडियोको लिङ्क तल हुनेछ, मैले केही इम्पोर्टेन्ट पार्ट राखिदिएको छु।
हजुरलाई फ्युचरमा को कोसँग कोल्याब गर्नु मन छ दाइ राजा? कुनै 5जना ऱ्यापरसँग नेपालको भन्नु पऱ्यो भने चाहिँ एकजना प्रश्न भन्ने छ, अनि हाम्रो कन्सियस म्युजिक भन्ने छ दाइ हो। अनि Don to the motherfucking G भयो, अनि योद्धा भयो, अनि अर्को को छ ब्रो? जेम्सी है, सारो टु जेम्सी है। Why did you drop out from Nepopko Sripage Season 2? What's the reason behind it? यो चाहिँ एकदम लामो कुरा छ क्या। श्रीपेज चाहिँ तिमीहरूले अब कस्तो बिग थिङ सोध्छ होला, तर बिग थिङ पनि हो, एउटा प्लेटफर्म हो होइन। डिसरेस्पेक्ट छैन, तर पनि केही पनि भएको छैन श्रीपेजबाट चाहिँ। तिम्रो दिनुपर्ने श्रीपेजले दिनु सक्ने कुराहरू दिएको छैन जस्तो लाग्छ मलाई। कन्ट्र्याक्टहरू पनि रिक छ जस्तो लाग्छ। अनि अर्को के भन्ने, भोटहरू पनि ट्रान्सप्यारेन्ट छैन है। अनि मलाई लागेको कुराहरू अर्को कन्टेन्ट बेसी अब पन्च जस्तो बनाउनु खोज्छ क्या उनीहरू चाहिँ, माथि बसेर पपेट जसरी खेलाउनु खोज्छ जस्तो लाग्छ मलाई। मलाई धेरै कुराहरू चित्त नबुझेर गरे अब मलाई। यहाँनिर अर्को क्वेसन, यङ वेभसँग लफडाले गरेर यताउता भनेर रहेछ, तर त्यस्तो केही पनि होइन। त्यो श्रीपेजको टिमहरूले चाहिँ दिनुपर्ने कुराहरू र कन्ट्र्याक्टहरूको कुरामा अनि रोयल्टिजहरूको कुरामा चाहिँ धेरै याद गर्नुपर्ने छ, किनकि उनीहरूले आर्टिस्टहरूलाई युज गरिरह जस्तो लाग्छ क्या मलाई उनीहरूको कन्ट्र्याक्ट पढ्दाखेरि। अनि म गएर हेरेको खासै मलाई चाहिँ मजा लागेन, त्यही भएर चाहिँ मैले श्रीपेज छाड्नुको मेन रिजन चाहिँ होइन। अनि रा र रा अब सब दाइ सो लिभ गर्नु भएको अनि यङ वेभलाई डिस आउँछ कि सक्यो? यङ वेभलाई डिसै थिएन क्या, फर्स्ट कुरा यङ वेभलाई डिसै थिएन है। यङ वेभलाई माया छ है, माया। अनि सो छाड्नुको कारणहरू त्यही हो क्या ब्रो, मेन चाहिँ कन्ट्र्याक्ट नमिलेर हो। अनि फर्स्ट कुरा त मलाई मेरो के अरे त्यो ब्रो, मेरो गीतहरूको नामै मन परिराखिरहेको छ यार, चाहिँ पाएको त्यस्तो नि हुँदैन नि त। श्रीपेज क्विट गर्नुको कारणहरू चाहिँ या न अहिले आएर जे होस् कन्ट्र्याक्ट रिक छ त्यत्तिकै। अब तिम्रो हप्तामा कन्टेस्टेन्टहरू आफैले पैसा हालेर त हुँदैन यो, किनकि म आफैले पनि आफ्नो म्युजिक तिमीहरूलाई फ्रीमा दिइरहेको छ, तिमीहरूलाई इन्टरटेनमेन्ट फ्रीमा दिइरहेछ। अनि म त्यो इन्टरटेनमेन्ट दिनुको लागि पनि म आफूले आफ्नो पैसा हालेर त किन दिनु र? यतिकै पाइरहेको छ। म्युजिक भने फ्री हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब सोजहरूमा मर्चहरूले तिमीहरूले किनेर सपोर्ट गर्ने आर्टिस्टलाई त्यो छुट्टै कुरा हो, तर म्युजिक चाहिँ फ्रीमा हुनु पऱ्यो। What's the reason behind beef between you and Young Wave रे? मलाई चाहिँ के गरेर लाग्छ भने यो चाहिँ अब म त एज अ कन्टेस्टेन्ट मैले त त्यहाँ स्टेजमाथि जसले सर्ट्स दियो भने पनि रिप्लाई दिनै पऱ्यो, त्यो त पार्ट अफ the game हो। तर रिजन बिफ बनाइदिएको चाहिँ श्रीपेजले सेटअप गरिदिएको हो। It is what it is र। अनि तिमी र यङ वेभ, तिम्रो डिस गेम रियल हो कि नाइ? यो चाहिँ म पास गर्छु है त। सिसिटिभी फुटेज चाहिएको, कसले खाएको हो टाउकोमा बोतल, त्यो चाहिँ फुटेज हेर्नुपर्छ है केटाहरू। एज सुन एज पोसिबल म तिमीहरूलाई तरिकामा ड्रप गरिदिन्छु।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट एक्जिटको तर्फबाट पर्न सफल भएको छ। घाइते एल्बमको आउटरो सङ चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ठिकै छ तिमीले मलाई छोडी गयो टाढा, तिमीले भुली गयो मलाई, माया मारी गयो आज यो। सकिन होला सायद खुसी राख्न मैले, तर बुझेनौ नि मलाई, बुझ्ने खोजेनौ नि माया यो।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्रुको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।